कस्तो पुरै डरै लागेर आइदिएर भनेर खोलाको छेउमा जानु। ओ, के ठुलो खोलाले त के गर्छ हौ खोलाको छेउमा। केही वर्ष अगाडिदेखि बन्न सुरु भएको थियो, अहिले चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। बर्खा लागिरहेको छ हौ हाम्रो माता। बस्तीहरू यहाँ थोरै गाउँहरू छ, थोरै घरहरू छ यहाँदेखि यता। अनि यो चाहिँ मेरो गाउँ हो, हेर्न सक्नुहुन्छ गाइजहरू, मेरो गाउँ चाहिँ यही हो है। म चाहिँ यहीँनिर बस्छु। अप्ठ्यारो छ कि क्या हो। ए यो त पुरै आऊ, यो त यहीँदेखि भाँसिएको रहेछ त ल। के ए पुरै त्यो भाग चाहिँ अलिकति तान्दैछ। यो पानी जति फेरि सबै यस्तो कारणले चाहिँ योहरू पुरै चर्केर यस्तो भइसकेको छ। यहाँनिर चाहिँ बिल्डिङ छ होइन। हेलो, आज चाहिँ यता खत्रै खोला बढेको छ क्या। 2 दिन भइसक्यो पानी परेको, अनि पानी परेको नतिजा चाहिँ यहाँ पुरै क्षतिग्रस्त हुने गरी खोला आएको छ भन्ने सुनिरहेको छु। त्यही भएर म चाहिँ दौड्दै खोलातिर जाँदैछु। हेरौँ कत्रो बढेर चाहिँ खोला चाहिँ। यो पारिपट्टिको साइड हो, अनि बजारभन्दा पारिपट्टिको साइड, खोलाभन्दा अलिकति पर भएको साइडको गाउँहरू चाहिँ यिनीहरू हो। यो चाहिँ पुल भइहाल्यो। ओ my God, खोला स्कुल भइहाल्यो। अनि त्यो तल चाहिँ अहिले नयाँ बनेको पुल निर्माण भइसकेको छ, तर उद्घाटन भएको छैन। साइड साइडमा बनाउनु बाँकी छ अझै। यो चाहिँ पुल भइहाल्यो, अनि यो चाहिँ स्कुल भइहाल्यो। अनि तपाईँको खोला चाहिँ खत्रै भएर रहेछ नि खोला त। आम्मामामा, म अझै भिडियो ए म माथि पनि अलिकति तानेछ, खेत पनि तान्न लागेको त्यो माथिपट्टि। अनि त्यो देखिएको चाहिँ हेल्पपोस्ट भइहाल्यो। तलपट्टिको खेत थियो, अनि त्यहाँ पनि अलिकति तान्दैछ तलतिरको। अथवा पनि आज पनि पानी रोकिने आज सम्भावना नै छैन। दिनभरि पनि आज रातभरि पनि पऱ्यो भने त के हुन्छ थाहा छैन है। म अझै नजिक गएर देखाउनु पऱ्यो भिडियो चाहिँ। म चाहिँ खोलाको साइडतिर जाँदैछु है। यो चाहिँ अहिले बनेको नयाँ पुल हो। यसमा चाहिँ उता साइडतिर अनि यता साइडतिर बनाउनु बाँकी छ। अनि उद्घाटन भएको छैन, त्यही भएर यहाँ कुनै पनि गाडीहरू सवारी साधनहरू यसमाथि जाँदैन, यहाँबाट वारिपारी क्रस हुँदैन। यो पुलको पनि नजिकैबाट देखाइन्छु नि त म। म चाहिँ यता पुल क्रस गरेँ अनि त्यहाँ वारीको साइडको गाउँतिर आउँदैछु। यो चाहिँ हाम्रो पारिपट्टि उता चाहिँ धेरै बस्तीहरू भएको गाउँ छ, अनि त्यसको यता वारीपट्टि चाहिँ थोरै बस्तीहरू, यहाँ थोरै गाउँहरू छ, थोरै घरहरू छ। यहाँदेखि यता यसको साइडमै नजिकै खोला छ फेरि। यसको चाहिँ के अरे पारिपट्टिको गाउँ अनि वारीपट्टिको गाउँ बिचमा चाहिँ खोला, यो साइडमा चाहिँ त्यसरी खोला छ, अनि उताको साइडमा पनि एउटा खोला छ। यहाँ चाहिँ दुईवटा खोला छ। दुईवटा खोला भएको कारणले गर्दा चाहिँ अलि बर्खामा चाहिँ बाढी आउने हो कि अलिक खोला अलि बढेर आउने हो कि भन्ने टेन्सन भइरहेको छ। त्यही भएर आज हिजोदेखि पानी परेको थियो नि त, अनि हिजो दिउँसभरि अनि आज रातभरि, हिजोको रातभरि पानी पऱ्यो, अझै पनि पानी परिरहेको छ। त्यही भएर खोला चाहिँ एकदमै ठुलो भएको छ क्या। यहाँ अब यत्तिकै नै पानी परिराख्यो भने चाहिँ यो खोलाले चाहिँ अब मान्छेलाई अलि त्रसित बनाउँछ। अब यो पनि नयाँ बन्दै गरेको बिल्डिङ हो। यसको साइडमै योभन्दा अघिल्लो वर्ष, केही वर्ष अगाडि पनि यही बाटोबाट खोला बगिरहेको थियो कि, अनि त्यही भएर पनि साह्रै डर लाग्छ हौ। यहाँ थाहै नपाइकन खोला कुन बाटो पस्छ भन्ने पनि थाहै हुँदैन। अब म चाहिँ अब खोला नजिकै जाँदैछु, तर उहाँबाट नि खोला अलिक पर छ, यता नि कस्तो ठुलो आवाज आइरहेको कि आमा। अनि त्यो पारी पारी पनि बस्तीहरू चाहिँ छ, अलिकति बस्तीहरू चाहिँ छ त्यहाँ पनि। त्यो पारी देखेको चाहिँ हेल्पपोस्ट भइहाल्यो। ओहो, खोला के ठुलो भइसक्यो रहेछ। यो त अझ सानो हो, ठुलो भइसक्यो रहेछ। पहिला चाहिँ खोला चाहिँ कस्तो थियो भनेपछि यो वाल लाउनुभन्दा अगाडि चाहिँ, ग्याबिन भर्नुभन्दा अगाडि चाहिँ यहीँबाट बगेर चाहिँ होइन पुरै यो यहाँ यो वारीपट्टिको गाउँहरूलाई धेरै क्षति पुऱ्याएको थियो।
घरभित्रै पानी पसेको थियो कि पुरै घरभित्रै खोला पसेको थियो। अनि यहाँनिर चाहिँ पुरानो प्रहरी चौकी थियो, अनि त्यसलाई पनि पुरै भत्काइदियो। त्यही भित्रभित्र यो अहिले जुन यो रोड छ नि, त्यो रोडको बिच बिचमा खोला बगिरहेको थियो। यो खोला जति चाहिँ सबै यता गएको थियो क्या। अनि त्यही भएर अहिले पनि त्यही डर छ नि त। अब यति यति अलिकति यता वाल त लागेको छ, सेफ त छ, त्यही पनि अब फेरि खोलाको भर नहुने, पानी पानी पत्तीको अलिकति तानेछ। यहाँ उता तलतिर सानो खेत हो, यहाँ तलतिर चाहिँ अलिक सानो खेत थियो, त्यो पनि तान्दैछ। यो कस्तो कस्तो ढुङ्गा पल्ट्या हौ, नजिकैबाट हेर्न त। यहाँबाट चाहिँ यस्तो छ खोला चाहिँ, यो बाटो भइहाल्यो। अनि यहाँदेखि चाहिँ खोला यत्रो ठुलो भइसकेको छ खोला चाहिँ। अब हिजो पनि रातभरि पानी पर्यो, अनि आज पनि दिनभरि पानी पर्छ होला सायद। अनि पानी रोकिने सम्भावनै छैन। अब पानी नरोकिएपछि त यो त उर्लिने त कुरा भइहाल्यो। खोला पनि पुरै बाङ्गो बाङ्गो बग्दिने क्या। योभन्दा अघिल्लो वर्ष अगाडि पुरै यताको साइडतिरको, यताको गाउँतिरको साइडको पुरै तहस नहस पारिदियो। उता पारी पारी अहिले त उता पारी पारीतिर गइरहेछ। यहाँ तलको एउटा सानो सानो खेत थियो, त्यो तान्न लागेको रहेछ। यो यताको खोला भइहाल्यो होइन। हाम्रो बजारको यो सबैभन्दा सानो खोला हो यो चाहिँ। यता माथि बोङखालीबाट बगेर आएको खोला चाहिँ यो हो। अझ उता तमनबाट बगेर आउने खोला त कत्रो ठुलो छ। उता माथि पनि गाउँ छ, त्यो पारी पनि घर थियो है पहिला योभन्दा अगाडि। त्यो अघिल्लो वर्षको खोलाले चाहिँ त्यो पारीको घर पनि आधा बगाएको थियो। अनि त्यही भएर चाहिँ अहिले खोलादेखि चाहिँ एकदमै डर नै छ यतातिर चाहिँ। अब नेक्स्ट उताको खोला हेर्नु जानु त। लगभग 2-3 वर्ष अगाडि चाहिँ यही खोला अनि यही रोडै रोड माथि चढेर अनि यताबाट बगेर यहाँ चाहिँ यो अहिले नयाँ बनेको बिल्डिङमा चाहिँ पहिला पुरानो प्रहरी चौकी थियो क्या। अनि त्यो प्रहरी चौकीभित्रै पुरै पानी, अनि त्यो तल बगेको केही बस्तीहरूभित्र पनि पुरै पानी पानी भएर यो सबै खोलाहरू, आधा खोलाहरू चाहिँ यता बगिरहेको थियो। त्यही भएर यता साइडमा अहिले चाहिँ पुरै वालहरू हेर्न सक्नुहुन्छ, पुरै अहिले चाहिँ बन्दोबस्त गरेको छ। अब त्यता खोला आउने सम्भावना त छैन, त्यही पनि डर चाहिँ छ है मान्छेहरूलाई त। म चाहिँ यताको खोला देखाएर उताको ठुलो खोला देखाउन जाँदैछु, हेर्नु होला है त। यतातिरको बस्तीहरूलाई चाहिँ अलि भन्दा नि खोला त अलि परेछ, त्यही पनि फेरि जानु त हेर्न कति कति भएछ। मकै पनि पुरै पाक्न लागिसक्यो, अब भदौ लागिसक्यो नि त, मकै पाक्ने टाइम हुन लागिसक्यो। झुम्म परेको खेतबारी। अब यताबाट फेरि घरको नजिक यहाँ पनि एउटा घर छ, यो घरको नजिकै खोलाहरू छ क्या। उयो भएर चाहिँ आऊ त्यहाँदेखि पनि धन्नै खोला रहेछ। यसमा चाहिँ छ क्या खोला चाहिँ, ए नजिकै छ नि त, ऊ माथि नै चढेर रहेछ। ए खोला नजिकतिर चाहिँ ऊ त्यहाँ पारी त्यहाँनिर चाहिँ तानेछ कि अलिअलि, हो यहाँनिर चाहिँ तानेछ अलिअलि। हो त्यो भाग चाहिँ अलिकति तान्दैछ। यो पानी जति फेरि सबै उता छल्केर गयो भने सबै पाखै तानिदिने होला। गाह्रो छ खोलाको नजिक बस्नेहरूलाई पनि। यो त अब सानो खोला हो, योभन्दा पनि ठुलो खोला त अझ उताको छ। त्यो खोला पनि यस्तो मजाले उर्लेर आएको छ। म अब उताको खोलातिर गएँ है त, उताको खोला देखाउँछु अब म चाहिँ। हाम्रोमा चाहिँ दुईवटा खोला आऊ। पहिला चाहिँ बस्तीमा हो नि त्यो खोला छिरेको, अनि त्यही भएर यहाँको स्थानीय बासिन्दाहरू चाहिँ के भन्नुहुन्छ भनेपछि आज पनि हामी राति पानी परेदेखि राति खोलाको आवाज कराएको सुनेदेखि हामी 4 बजीदेखि सुतेको छैन भनेर भन्नुभएको छ। अब खोला नजिक हुनेहरूको पीडा नै यही हो, हामीलाई पनि त्यस्तै हो। रातभरि नसुतेर खोलाको आवाज कुरेर, खोलाको आवाज सुनेर अनि हेर्दै सुत्दै गर्नुपर्छ। अब चाहिँ उताको खोलातिर जाऊँ है त। उताको खोला पनि कत्रो बढेको रहेछ। बर्खा लागिसक्यो, बर्खा लाएर पनि हिउँदो लाग्ने बेला भइसक्यो। भदौ महिना हो होइन, योभन्दा अगाडि पनि यति साह्रो पानीहरू चाहिँ परेन, यति साह्रो खोला पनि बढेन। अब त हिउँदो लाग्छ लाग्यो भन्दाखेरि चाहिँ भदौ महिनामा भदौको 1 गतेदेखि नै निरन्तर पानी परिरहेको होइन, अनि त्यही भएर पनि पानी अहिले पनि परिरहेको छ। पानी नरोकेको कारणले गर्दा चाहिँ खोला चाहिँ यति ठुलो बढी बढी। यो चाहिँ यहाँ आमा समूहको भवन हो। अनि यहाँ यसको पनि नजिकै खोला छ, उताबाट पनि देखिन्छ होला सायद। हेरौँ न एकचोटि। अप्ठ्यारो छ कि क्या हो। ए यो त पुरै आऊ, यो त यहीँदेखि भाँसिएको रहेछ त ल। ए पुरै यो त यहाँदेखि गएको रहेछ बाफ्रे। यो पुरै एरिया यसरी यहाँ त टेक्नै नमिल्ने हो क्या, खोलाले हो कि आफै हो यो? ए यो एरिया पुरै यसरी भाँसिसकेको रहेछ, टेक्नै नमिल्ने गरेर। कि कस्तो यो एरिया चाहिँ यस्तो। यहाँनिर खोला छ नि त, त्यही भएर पनि यहाँ अलिकति पनि भत्किसक्यो। यस प्रकारले चाहिँ योहरू पुरै चर्केर यस्तो भइसकेको छ। यहाँनिर चाहिँ बिल्डिङ छ होइन, अनि यहाँनिर चाहिँ यस्तो भइसकेको रहेछ। सायद यो अबै पक्कै पनि भित्रभित्रको पानीले पुरै यो खोलिसकेको छ बिल्डिङ। अनि यो पुल चाहिँ अब नयाँ बन्दै गरेको पुल हो। यो चाहिँ केही वर्ष अगाडिदेखि बन्न सुरु भएको थियो, अहिले चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। सायद अब एक हप्तापछि चाहिँ यो सबै पुलहरू स्टार्ट भएर पनि सकेर पनि गाडी वारीदेखि पारी क्रस हुन्छ होला उद्घाटन भएर पनि। यो बिल्डिङ चाहिँ धेरै जोखिमपूर्ण छ है, यहाँनिर चाहिँ पुरै चर्किसकेको रहेछ तलबाट। हाम्रो नयाँ पुलको लुक्स चाहिँ है यता साइडतिर बन्न बाँकी छ, यहाँदेखि उता चाहिँ सबै बनिसक्यो। अब यसलाई उद्घाटन गरेर अनि यताबाट वारीबाट पारी, पारीबाट वारी, अब चाहिँ आनन्द हुने भयो कि रोकिनु पर्दैन नि त, डाइरेक्ट अब गाडी चल्ने भयो। अब चाहिँ म यहाँबाट स्टार्ट गरेँ भने चाहिँ होइन, उता तलतिर चाहिँ ठुलो हाम्रो चाहिँ योभन्दा पनि अझै ठुलो खोला छ क्या। अब म चाहिँ त्यसलाई देखाउन गइरहेको छु होइन, त्यो भिडियो चाहिँ देखाउन जाँदैछु म चाहिँ। आज उताको खोला चाहिँ कत्रो भइरहेको छ हेरौँ है त। कतैभरि मेरो गाउँ उता यो साइडमा चाहिँ पुरै कुनातिर गाउँ छ होइन। यता चाहिँ अब त्यति धेरै समस्या छैन खोलाले भेट्टौला भन्ने, त्यही पनि खोलाको भर छैन। अब खोला चाहिँ यहीँ छ, खोला पनि कसरी उर्ल्या हो उर्लिन पनि। अनि मेरो गाउँ चाहिँ त्यही हो, माथितिर पुरै वनहरू चाहिँ छ। अनि वनको छेउमा अनि दुईवटा खोलाको छेउमा चाहिँ मेरो गाउँ छ होइन। एकदमै राम्रो छ, रमणीय पनि छ, तर दुईवटा खोला भएको कारणले हिउँदोमा चाहिँ रमाइलो पनि हुन्छ, राम्रो पनि देखिन्छ। तर बर्खामा चाहिँ अलि धेरै नै पानी परिराख्दा चाहिँ खोलाको अलि डर चाहिँ हुन्छ। त्यही भएर खोलाको नजिक बस्नेहरूलाई चाहिँ डर भइराख्ने क्या। यो यताको खोला अनि उताको खोला जोडेर चाहिँ यहीँनिर चाहिँ ठुलो एउटा घाट चाहिँ छ होइन। यसलाई चाहिँ धोबिल्ना भन्छ। अब यताको खोला उताको खोला मिल्यो भने त बाफ्रे। अनि यो चाहिँ मेरो गाउँ हो, हेर्न सक्नुहुन्छ गाइजहरू, मेरो गाउँ चाहिँ यही हो है। म चाहिँ यहीँनिर बस्छु। मोबाइलको कमाल। भाइहरू स्कुल जाने बेला भएन? जाने होइन? टाइम त भयो त। स्कुल जाने होइन? टाइम भयो त। को आएन? साथीहरू आएनन्? साथीहरूलाई कुरेर बसेको हो? कतिमा पढ्छौ? सातमा। कति हो रोल नम्बर? ए तिमी फर्स्ट भयो हो? ला तिमी त कति ट्यालेन्ट हो त नि। पछि चाहिँ स्कुल जानुपर्छ है।
खिच्नु भएको छ तपाईँले?
अँ। ओ my God, यो खोला कसरी उर्ले हौ। अझै अगाडि जाउँ न। यताबाट हेरौँ न, सबैभन्दा ठुलो खोलाको लुक्स चाहिँ यहाँबाट देखिन्छ। ओ कति चिप्लो हो।
साथीहरू, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई चाहिँ म अब अर्को खोलातिर जान्छु, अर्को खोला देखाउँछु भनेर आएको थिएँ नि। अनि त्यो अर्को यता तमानबाट बगेर आउने खोला चाहिँ यताको हो। अनि यता चाहिँ बौखानीबाट बगेर आउने खोला चाहिँ यो। अनि यही दुईजना मिलेर, दुईवटा मिलेर चाहिँ त्यहाँनिर बग्ने ठाउँ चाहिँ त्यसलाई चाहिँ घाट भन्छ होइन, धोबिल्ना घाट भन्छ क्या। यसरी बढेको छ कि बाफ्रे, यो खोलाको त कुरै नगरौँ, छेउमा जान पनि डर लाग्ने के। त्यही माथितिर घरहरू छ। आम्मा, कस्तो पुरै डरै लागेर आइदिएर भनेर खोलाको छेउमा जान त बाफ्रे। ओ, के ठुलो खोलाले त बाबु के गर्छ हौ? खोलाको छेउमा जाने डर लाग्ने भइरहेको छ खोला चाहिँ। यो चाहिँ यता माथि बोङखानीबाट बगेर आउने खोला हो। मैले अगाडिको भिडियोमा पुरै देखाइरहेको छु नि त्यो माथितिरको। यो चाहिँ यता माथि बोङखानीबाट बगेर आउने खोला। अनि सब यता आयो। अनि हो यो यता चाहिँ तमानबाट बगेर आउने खोला। अनि यो दुईवटा घाट चाहिँ यहाँनिर धोबिल्ना घाट। बाफ्रे, यो खोला हेर, खोलालाई चाहिँ पुरै जवानी चलिरहेछ। सो गाइज, म चाहिँ खोला देखाएर अब घरतिर जाँदैछु। अब आजको खोला चाहिँ यत्रो छ होइन, आजको नतिजा चाहिँ यही हो। आज पनि पानी पर्न छोडेको छैन। अब भोलि आज बेलुकी अनि पऱ्यो भने चाहिँ भोलि हेरौँ है कस्तो हुन्छ। यहाँको अपडेट चाहिँ म भोलि अर्को भिडियोमा दिनेछु। यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. नयाँ साथीहरू चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है। सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Bye bye, bye bye.